दर्शकबिन, यति बेला देशव्यापी रूपमा प्रदर्शन भइरहेको चलचित्र डिग्री माइलाले आजबाट बक्स अफिसमा पाँचौं दिन पार गर्दैछ। आज पाँचौं दिन यो फिल्मको अकुपेन्सी र आज पाँचौं दिन डिग्री माइलाले कति बक्स अफिस कलेक्सन गर्न सफल होला त, त्यसबारे चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। चर्चित नायक दयाहाङ राई, आँचल शर्मा, कमलमणि नेपाल, बुद्धि तामाङ, माउसे गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र डिग्री माइला कमेडी र बेरोजगारको कथामा आधारित रहेको यो चलचित्रलाई दर्शकहरूबाट राम्रो रेस्पोन्स मिलिरहेको छ। यसै कारणले बक्स अफिसमा पनि राम्रै कलेक्सन गरिरहेको छ। डिग्री माइलाको बक्स अफिसको चर्चा गर्नुपर्दा यो फिल्मका वितरकका अनुसार 2 दिन शुक्रबार र शनिबार गरेर 3 करोड 6 लाखको ग्रस कलेक्सन गरेको जानकारी दिएका थिए र तेस्रो दिन पनि यो फिल्मले राम्रै कलेक्सन गरेको थियो। तेस्रो दिन यो फिल्मले 40 लाख भन्दा माथिकै ग्रस कलेक्सन गरेको खबर आएको थियो र हिजो चौथो दिन यो फिल्मको कलेक्सनमा ड्रप देखिएको थियो। हिजो चौथो दिन डिग्री माइलाले बक्स अफिसमा लगभग 25 लाख हाराहारीको ग्रस कलेक्सन गरेको खबर आएको थियो र आज पाँचौं दिन पनि यो फिल्मको कलेक्सन ठिकठाकै देखिने देखिएको छ। आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी लगभग 18देखि 20% सम्म देखिएको थियो भने नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 50देखि 55% सम्म देखिने भएको छ। यसै कारण आज पाँचौं दिन चलचित्र डिग्री माइलाले बक्स अफिसमा लगभग 20देखि 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्ने अनुमान गरिएको छ। दर्शकबिन, तपाईहरूलाई कस्तो लाग्यो त चलचित्र डिग्री माइला? कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला। हस् त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।